ऊर्जाशील, परिपक्व ढङ्ग र जिम्मेवारीपनको लागि म शिव घिमिरे दाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भदौ 23 र 24 गतेको घटना पछाडि पनि राज्यविहीनताको अवस्थामा यस्तै भेला गराउनु भएको थियो। आज साँच्चै यो भेलाले फेरि अब बन्ने सरकारलाई एउटा सुझाव पत्र दिनेछ भन्ने लागेको छ। म दुईटा सङ्घ, अलैँची सङ्घ र कुचो सङ्घको दुईटा कुरा मात्रै यहाँ उठाउन चाहन्छु। म कृषि सेक्टरमा काम गर्ने भएको हुनाले नेपालबाट करिब 12 अरबको अलैँची निर्यात हुन्छ र कुचो 1 अरबको निर्यात हुने गर्छ। निर्यातको हाम्रो सम्पूर्ण बजार धेरै हिस्सा भारतले ओगटेको छ। तर भारत हामीले निर्यात गर्दा गर्दै पनि उसले उत्पादनको दृष्टिकोणले हाम्रो पनि प्रतिस्पर्धी चाहिँ भारतै हो र भारतको वैकल्पिक बजार अब हामीले खोज्नुपर्छ। त्यो वैकल्पिक बजारको लागि यो अलैँची र कुचोको लागि बङ्गलादेश एउटा राम्रो गन्तव्य हुनसक्छ। तर अहिले के छ भने बङ्गलादेशमा भुटानबाट उत्पादन भएको अलैँची र कुचो दुवै भुटानबाट निर्यात गर्दाखेरि बङ्गलादेशमा कर लाग्दैन, तर नेपालबाट अलैँचीमा 35% र कुचोमा 51% कर लाग्ने गर्छ। यस अर्थले हामीले बाध्य भएर हाम्रा कृषि सामग्रीहरू भारतमै हामीले निर्यात गर्नुपर्ने परिस्थिति छ। अब बन्ने सरकारले कृषिलाई साँच्चै ध्यान दिएर यो निर्यात पनि हुने, नेपालको 1 नम्बर वैध वस्तु पनि भएको हुनाले बङ्गलादेशसँग करको समायोजन गरेर यसलाई निर्यातको वातावरण बनायो भने उपयुक्त हुन्छ। र अरू लिखित म बुझाउनेछु। शिव दाईलाई फेरि पनि यो कार्यक्रमको लागि हार्दिक धन्यवाद।